फेरि हामी छलफल गर्छौँ, यसलाई हल गर्नेतिरै जान्छौँ। अब मेरो कोसिस त थियो राष्ट्रिय सहमति नै गरौँ भनिराखेको छु भने त हाम्रो सत्ता साझेदारको बिचको एकतालाई त जसरी पनि बचाउन पर्छ भन्ने नै हो मेरो। अदालतको निर्णयपछि पक्कै पनि उहाँहरूलाई अलि असहज त भएकै थियो। अब उहाँसँग फेरि भेटेर कुरा गर्छु।
भर्खरै आयो अत्यन्तै खुसीको खबर। रवि लामिछानेलाई फेरि गृहमन्त्री दिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने भेटेरै कुराकानी गर्छु र सरकारमा फिर्ता ल्याउँछु। राष्ट्रिय सहमति गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोडबल। प्रधानमन्त्री प्रचण्डले भने रविजीसँग फेरि कुराकानी गर्छु, गठबन्धनको एकतालाई जोगाउँछु। राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेको आलोचना भएको र आत्मआलोचना गर्न माग गरिएको अनलाइन खबरले बतायो। पूर्व माओवादीहरूलाई एकातिर गर्ने प्रधानमन्त्री प्रचण्डको प्रयास, माधव कुमार नेपाललाई पनि समेटेर बन्ला त समाजवादी, यसबारे सम्पूर्ण जानकारी। केपी शर्मा ओलीलाई एक्ल्याउने प्रधानमन्त्री प्रचण्डको चाल। सरकारबाट हटेको राष्ट्रिय स्वतन्त्र पार्टीले किन लिएन त समर्थन फिर्ता, अन्तत फेरि यसरी जाँदैछ सरकारमा। रवि लामिछानेलाई भेटेर कुरा गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता, सांसदलाई प्रभावकारी बनाउन तीन शीर्ष नेताहरूबीच छलफल। केपी शर्मा ओली, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र देउबाबीच छलफल। सत्ताको साँचो प्रधानमन्त्री प्रचण्डसँग केपी शर्मा ओलीलाई आउट गर्दै देउबालाई भित्राउने सङ्केत। रविको पार्टीले सरकार छोडेको भोलिपल्ट प्रचण्ड, देउबा र केपी शर्मा ओलीबीच भेटवार्ता। 1.5 महिना नपुग्दै प्रचण्ड सरकारमा 5वटा मन्त्रालय रिक्त। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सहमति कायमै राख्ने भन्दै रवि लामिछानेलाई भने भेटेरै कुरा गर्छु र सरकारमै फिर्ता ल्याउने कोसिस गर्छु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः एकाएक निकै ठुलो खुसीको खबर आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व गृहमन्त्री रवि लामिछानेलाई भेटेरै सरकारमा ल्याउने कोसिस गर्ने घोषणा गरेका छन्। रवि लामिछानेलाई फेरि भेटेरै कुरा गर्छु र गठबन्धनको एकतालाई जोगाउने र राष्ट्रिय सहमति गर्ने प्रयास गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दर्शक महानुभावहरू घोषणा गरेसँगै जताततै खुसियाली छाएको छ। रवि लामिछानेले पनि कुनै पनि हालतमा आफूलाई गृहमन्त्री दिए भने काम गर्न आफू तयार रहेको र आफू सरकारमा आउने घोषणा गरिसकेका छन्। दर्शक महानुभावहरू, यसैबीचमा सरकारबाट हटिसकेको राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता नलिएपछि यसको सोझै आकलन गर्न सकिएको छ। दर्शकबिन, यसैको सोझै आकलन राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन भने कायमै राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उक्त निर्णयसँगै सत्तारूढ दल गठबन्धन तत्कालका लागि जोगिएको छ। प्रधानमन्त्री पनि 30 दिनभित्रै विश्वासको मत लिनुपर्ने झन्झटबाट जोगिएका हुन्। समर्थन फिर्ता नलिएका विषयमा सभापति रवि लामिछानेले आफू अस्थिरताको कारक बन्न नचाहेको बताएका छन्, तर आफूलाई गृह मन्त्रालय तथा कुनै पनि नेपाली जनताहरूलाई पहुँच हुने ठाउँमा मन्त्रालयमा राखे आफ्नो सरकारमा समावेश हुने बताएका छन्। उनले आइतबार सरकारबाट बाहिरिने पार्टीको निर्णय सुनाउने पत्रकार सम्मेलनमा भने इमानबाट बाहिरिनु हुँदैन, सरकार छाड्ने भनेको सरकार नै ढालिदिनुपर्छ भन्ने त होइन नि, हामी अस्थिरताको कारक बन्न नचाहेको भन्दै रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेको यही भनाइको बीचमा उनले आफूले समर्थन फिर्ता गर्दा एउटा धारा आकर्षित हुने देखिएको उल्लेख गरेका छन्। रवि लामिछानेले सङ्केत गरेको धारा 102 हो, जहाँ सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने प्रावधान छ। तर आफू अस्थिरता नबन्ने र देश विकासको लागि आफू मर्नै परे पनि मर्न सक्ने भन्दै पूर्व गृहमन्त्री रवि लामिछानेले निकै राम्रो घोषणा गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिएको स्थितिमा प्रधानमन्त्री प्रचण्डले यही धारा अन्तर्गत 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बाध्यता रहन्थ्यो, तर समर्थन भने कायमै रहेको छ। दर्शक महानुभावहरू, त्यसैले पनि सोझै आकलन गर्न सकिन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले दर्शक महानुभावहरू सरकारमा जान सक्ने आकलन गरिएको छ। समर्थनै फिर्ता लिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई समर्थन दिने थिएन। अर्कोतिर असन्तुष्टिका कारण सरकारमा सहभागी नभएका जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले फेरि विश्वासको मत दिने सम्भावना पनि कम रहेको थियो। त्यसैले आफू नेपालमा कुनै पनि चलखेलमा नलाग्ने तर कामको लागि आफू मरिहत्ते गर्ने भन्दै रवि लामिछानेले घोषणा गरेका छन्। नागरिक उन्मुक्ति पार्टीले फेरि विश्वासको मत दिने सम्भावना पनि कम रहेको बताइएको छ। त्यस्तो अवस्थामा धारा 76 उपधारा 2 अन्तर्गत बनेको प्रचण्डको सरकार ढल्छ। त्यसपछि धारा 76(2) अनुसार नै प्रधानमन्त्रीका लागि आह्वान गर्ने वा धारा 76(3) अनुसार प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको रूपमा शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छ। शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त भन्ने छनौट राष्ट्रपतिको हुन पुग्छ। दर्शकबिन, जे हुन्थ्यो प्रचण्डको हित विपरीत नै हुन्थ्यो, तर सरकार फेरिन्थ्यो। सम्भवतः देउवा नै प्रधानमन्त्री हुन सक्थे, तर रवि लामिछानेले प्रधानमन्त्री प्रचण्डलाई बचाएको देखिएको छ। समर्थन फिर्ता लिँदा वर्तमान सरकार ढलेर काङ्ग्रेस सरकार बन्न सघाए जस्तो देखिने भएकाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पछि हटेको सो पार्टीका एक सांसदले बताएका छन्। सभापति रवि लामिछानेले बैठकमा सुरुदेखि नै समर्थन फिर्ता नलिने पक्षमा आफ्नो मत राख्दै आएको बुझिएको छ। दर्शकबिन, नेकपा एमाले पनि आग्रह गरेको बताइएको हो। सत्ता साझेदार दलमध्ये एक नेकपा एमाले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन फिर्ता नलिन आग्रह गरेको थियो। नेकपा एमालेका एक नेताका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णायक बैठक बस्नु अघि एमाले अध्यक्ष केपी शर्मा ओलीको संवादमा उक्त कुरा भएको बताइएको छ। समर्थन नै फिर्ता लिँदा हुने क्षति र पाउने अवगलबारे पनि अध्यक्षज्यूले प्रस्ताउनु भएको थियो। ती नेताले भने दर्शक महानुभावहरू, राष्ट्रपतिको निर्वाचन सभामुखमा रहेका बेला सरकार ढल्यो भने त्यसको क्षति सबैभन्दा बढी नेकपा एमालेलाई हुन्छ, किनभने त्यसपछि प्रचण्डले प्रधानमन्त्री पद जोगाउन काङ्ग्रेससँग गठबन्धनका लागि हात अगाडि बढाउनुहुन्छ। सौदाबाजीमा राष्ट्रपति काङ्ग्रेसको भागमा पर्छ भने एमाले सङ्घीय र प्रदेश सरकारबाट पनि बाहिरिनु पर्ने बताइएको छ। दर्शक महानुभावहरू, तर यो सबै खेलबाट राष्ट्रिय स्वतन्त्र पार्टी अलग भएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी यो सब खेलमा नपर्ने र देशमा राम्रो गर्नेलाई मात्र समर्थन गर्ने बताएको छ। दर्शकबिन, रवि लामिछानेको यो निर्णयलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? यदि राम्रो लाग्छ र सही छ भने अवश्य पनि दर्शक महानुभावहरू सलाम गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता 1.5 महिना नपुग्दै प्रधानमन्त्री प्रचण्ड सरकारमा 5वटा मन्त्रालय रिक्त भएका छन्। सरकार गठन भएको 2 महिना नपुग्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मन्त्रीमण्डलमा 5 मन्त्रालय रिक्त हुन पुगेको छ। सरकार गठन भएको 34 दिनसम्म पनि 2 मन्त्रालयको जिम्मेवारी बाँडफाँड गर्न नसकेकै बेला रवि लामिछाने नेतृत्वको सरकार राष्ट्रिय स्वतन्त्र पार्टी समेत सरकारबाट बाहिर निर्णय लिएसँगै 5वटा मन्त्रालय रिक्त हुन पुगेका हुन्। जस अनुसार हाल विस्तार गर्न नै नसकेका वन तथा वातावरण तथा युवा तथा खेलकुद सहित गृह मन्त्रालय, शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय रहेका छन्। सत्तारूढ दल गठबन्धनहरूको बीचमा सहमति हुन नसक्दा सरकार गठन गरेको 43 दिनसम्म पनि वन तथा खेलकुद मन्त्रालयको जिम्मेवारी तोकिएको थिएन। यसै बेला प्रधानमन्त्री प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीबीच गृह मन्त्रालयमा कुरा नमिलेपछि सो पार्टी प्रचण्ड सरकारबाट गत आइतबार बाहिरिएको छ। तर फेरि प्रधानमन्त्री प्रचण्डले सरकारमा भित्र्याउने उनले घोषणा गरिसकेका छन्। दर्शकबिन, पूर्व माओवादीहरूलाई एकतिर गर्ने प्रधानमन्त्री प्रचण्डले प्रयास गर्दै माधव कुमार नेपाल, उपेन्द्र यादवलाई पनि समेटेर समाजवादी केन्द्र बनाउने भित्री तयारी गरेका छन्। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्ने गरेका छन्, नेपालका सच्चा कम्युनिस्टहरू फेरि एक ध्रुवीकरण र एकताको प्रक्रियामा नआई सुखै छैन भनेर भनेका छन्। यही प्रक्रिया अनुसार प्रधानमन्त्री प्रचण्ड काङ्ग्रेस नेतृत्वको गठबन्धन छोडेर नेकपा एमाले नेतृत्वको गठबन्धनमा आएर प्रधानमन्त्री बनेका छन्। प्रधानमन्त्री बनेपछि पनि प्रचण्ड समाजवादी केन्द्र निर्माणको योजनासहित अगाडि बढिरहेका छन्। अहिले सत्तारूढ दल गठबन्धनमा खटपट भइरहेका बेला प्रधानमन्त्री प्रचण्डले आफ्ना पूर्व सहकर्मीहरूलाई एक गर्ने अभियान थालेका छन्।
पार्टीका उपाध्यक्ष कृष्णबहादुर मोहराको नेतृत्वमा 5 सदस्यीय कार्यदल गठन गरेर माओवादी केन्द्रले विचार मिल्ने पार्टीहरूसँग एकताको पहल थाल्ने घोषणा गरेको छ। आइतबार विभिन्न देशका कम्युनिस्ट, वामपन्थी तथा समाजवादी पार्टीका प्रतिनिधिहरूसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले भने नेपालको कम्युनिस्ट आन्दोलन उतार चढावका बीच अगाडि बढेको छ। सच्चा कम्युनिस्टहरूको एकताका निमित्त मैले पहल गरिरहेको उनले बताएका छन्। उनले नेपालको क्रान्ति र शान्ति प्रक्रिया विश्वकै लागि नयाँ र मौलिक भएको जिक्र समेत गरेका छन्। आफूहरूकै पहलमा नेपालका कम्युनिस्टहरूको एउटा केन्द्र बनेको स्मरण गर्दै कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने उनको भनाइरहेको छ। यसैले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अगाडि बढेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेको आलोचना भएको र आत्मआलोचना गर्न माग गरिएको अनलाइन खबरले बताएको छ। सञ्चार माध्यमलाई लक्षित गर्ने अभिव्यक्ति दिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा सभापति रवि लामिछानेको आलोचना भएको अनलाइन खबरले बताएको छ। आफूहरू पार्टीको सभापतिले दिएको अभिव्यक्तिको बचाउ गर्न समेत नसक्ने अवस्था भएको भन्दै नेताहरूले आत्मआलोचना गर्न माग गरेको अनलाइन खबरले बताएको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले आइतबार सरकार छाड्ने तर समर्थन कायम राख्ने निर्णय गरेको थियो। लगत्तै पार्टी कार्यालय वसुन्धरामा आयोजित पत्रकार सम्मेलनमा सभापति सञ्चार माध्यमहरूमाथि खनिएको अनलाइन खबरले बताएको छ।